पङ्क्तिमा तपाईँ हुनुहुन्छ, डिसिजन गर्ने तपाईँ शेरबहादुर र तपाईँले डिसिजन गर्ने, अनि अहिले आएर फेरि कम भयो भन्ने।
शेरबहादुर र म छु र सर, शेरबहादुर त्यो दिन म छु र भन्नुहोस् तपाईँ।
तपाईँलाई मैले
शेरबहादुर र ईश्वराले असहमत जनाएर गएका छन्। परिषदमा हामी 3 जनाले पास गरेका छौँ, तपाईँ, म, बलबहादुरले।
होइन अस्तिको कुरा,
अनि त्यही पछि त म छैन त नि, त्यसले म छु, ईश्वरा र बलबहादुर, ईश्वरा, शेर र तपाईँ हुनुहुन्छ, म त्योमा छु र तपाईँ त्यतिको किन भन्नुहुन्छ?
अस्तिको बैठकको कुरा गर्नुहोस् न। ल त्यो परिषदबाट पास गर्दा हामी तिनजनाले पास गर्यौँ।
त्यही पछिको बैठक तपाईँको बसेको दिनमा म छु र भन्नुहुन्छ 6 लाख रुपियाँ बजेट।
अनि त्यस तपाईँलाई हामीले तिनचोटि बोलायौँ, तिनचोटि बोलायौँ।
अब म थिएन, के गरौँ, मैले भने नि हजुरको एम्बुलेन्समा गएँ, मेरो बुहारीलाई मेरोमा भएन, म छैन, मैले भन्दिनँ।
अब के भयो भन्नुहुन्छ भने तपाईँहरूलाई अवगत गरिदिउँ है। महिलाको आय आर्जनको लागि हाम्रो ओडाबाट छुट्याएको बजेट चाहिँ 6 लाख। 6 लाखमा अब 6 लाख मध्ये मैले त हेर्नुहोस् त्यो बैठकको अध्यक्षता गर्ने हो, मेरो कुनै त्यसमा त्यो लभिङ छैन। म त तपाईँ 6 लाख सबै यहीँ बसन्तपुर खैराना हालिदियो भन्नुहुन्छ भने पनि निर्णय गर्नुहोस् चारजनाले, म ओके छ। चाहिन्न ल, चाहे बास्कोटा हाल्नुहोस्, खैराना हाल्नुहोस्, जहाँ हाल्नुहोस्, म तपाईँ जहाँ जुन ठाउँमा भन्नुहुन्छ ल चारजना सदस्यहरूले लबिङ गर्नुहोस्, बैठकको अध्यक्षता मैले गर्ने हो। त्यसपछि म तपाईँहरूको मेरो लागि बसन्तपुर पनि त्यत्तिकै, फुलबस्ती त्यत्तिकै, बन्दगडा, हाटखोली, मलाई त्यो कुनै त्यो यता र उता बजेट हालेर मैले त्यो सम्मान पाउने कुरा मलाई कुनै आपत्ति छैन। तपाईँहरूलाई 6 लाख रुपियाँ यहीँ हाल्छु भनेर निर्णय गर्नुहोस् न चारजनाले, म ओके छ। ल बैठकको अध्यक्षता मैले गर्ने।
यहाँ सुन्नुहोस्, हामीले 6 लाख पुरा पनि भनेको छैन, 6 लाख छैन। यहाँको त्यहाँ चुरे भवरको जनसङ्ख्या र यहाँको जनसङ्ख्यामा कति फरक छ, त्यही हिसाबले बजेट गर्नु पर्यो।
यता सुन बहिनी, यता सुन, पोहोर साल हामीले सूर्य
पोहोर साल पनि उहाँ ढाकाको पनि उहाँ भनेर बजेट पनि उतै गयो। उहाँको महिलाले मात्र काम गर्ने, तर बसन्तपुर, बसन्त, खैराना, बास्कोटा यतातिर महिलाहरूले केही कामै नगर्ने, यहाँका त बोल्न मात्र आउँछन् भन्ने तपाईँहरू नै। यहाँ आयो भने हामीले त्यहाँ जब खोजी गर्छौँ आउँछौँ भने ए यिनीहरू त कप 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 गर्न आउँछन् रे, कुकुरको जस्तै बोल्न आउँछन् रे, त्यसो भन्ने आवाज तपाईँहरूबाट नै उठ्ने।
यता सुन्नुहोस् न, त्यो ढाकाको योजना हाम्रो ओडाबाट गएको योजना होइन कि हजुरको।
हामीले जुनसुकै होस् तर समूह तपाईँहरूलाई पनि थाहा छैन जनसङ्ख्या त यहाँको जनसङ्ख्या र उहाँको तुलनामा कति जनसङ्ख्याको फरक छ कि छैन।
ओडाबाट हामीले विनियोजन गरेको छौँ कि ढाकाका योजनाहरू
नगरबाटै पास भएको छ, 4-5 लाख छ निरन्तरता भनेर दिएको छ।
हाम्रो यहाँबाट ओडाबाट दिएको छैन।
नगरबाट पास भएको छ है, परिषदको दिन
हेर्नुहोस्,
तर त वडाले के गरेको छ भने निष्पक्ष गरेको छैन।
पास भएको छ। नगरबाट
हामीले कुनै जुनसुकै बजेटमा पनि जहाँ पावर हुन्छ, जहाँ आफ्नो हुन्छ त्यहाँ मात्र गएको देखिए, तर जहाँ मान्छे सर्वसाधारण छ गर्नु के पर्यो भने, ल मेरो कुरा सुन्नुहोस्, के गर्नु पर्यो भने
अब गर्नु पर्यो के त? ल ल ल ल गर्नु पर्यो के? ल भन्नु, ल भन्नु, ल भन्नु, ल ल भन्नु।
के गर्नु पर्यो भने जसरी उहाँका पनि दिदीबहिनी हुन्, उहाँलाई पनि हामीले सबै 6 लाखको 6 लाख यहाँ हाल्नु भनेको छैन। उहाँलाई पनि जति उहाँको जनसङ्ख्या हेरेर उहाँ कतिको आवश्यकता छ त्यो त्यही हिसाबले जाने, आधी रकम यहाँ हाल्ने र पुरा जति टोलहरू कृषिका छन्, आमा समूह छन्, अन्य समूह छन्, त्यसो समूहलाई एक एकजना समेटेर यो महिलाको बजेट छनौट गर्ने बेला तिनीहरूलाई पनि समावेश गर्ने। तब मात्र के हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। गाउँका महिला तपाईँ जसरी म आयो मलाई चिन्नुहुन्छ, कुन्ती दिदीलाई चिन्नुहुन्छ, एक दुईजना महिलालाई चिन्नुहुन्छ। चिन्ने भने समूहका महिलालाई त समूहको मान्छेले मात्र चिन्छ, टोलको मान्छेले मात्र चिन्छ। त्यही अनुसारले हामीले के गर्न सक्छौँ भने त्यहाँ दिदीहरूलाई जो एकदम निम्न वर्गका छन् र जो के गर्न सक्ने छन् तिनलाई मात्र हामीले के गर्ने, त्यो सिपमूलक तालिमहरू दिने। अनि जसरी एक दिन चुडाको दिएर त्यो एक बिन्ती हालेर यो सालमा छैन, त्यो हाम्रो आयकरबाट निकालिएको बजेट हो, त्यसलाई सदुपयोग गर्ने 6 महिनाको 3 महिनाको तालिम दिएर मात्र त्यो सक्षम हुन सक्छ। तर 2 महिना 1 महिना 15 दिन त्यो जसरी हामीले बेरोजगारीमा पनि भरे बेचलरका सर्टिफिकेट यहाँ पेश गरे, तपाईँहरूले कुनै नियन्त्रणले गर्नुभयो। पोहोर सालको पनि महिलाको आया त्यो जब बजेट आउँछ रोपाइँ सुरु हुने बेला, जब त्यो फिनिस हुने बेला गर्नुहुन्छ के, त्यसरी नगरिदिनुहोस् भनाइ हो हाम्रो। हामीलाई पनि विरोध गर्ने रहर छैन, तर तपाईँ बाध्य भएर गर्नुपर्ने अवस्था आया।
ल हेर्नु, पोहोर सालको प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा हामीलाई असारमा आयो, एकदम 100%।
हर समय त्यस्तै गर्नुहुन्छ के।
तपाईँ नगरपालिका गएर पनि बुझ्नुहोस्, त्यो तरिकाले तपाईँको लास्ट भएको। अहिलेको सवालको कुरा मैले गर्नुपर्दा के भन्छु भन्नुहुन्छ भने, ल ठिक छ, तपाईँहरूले यो चारजना टिमले ल यहाँ यो ठाउँमा यति हाल्नु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ भने म जति पनि हाल्न तयार छु, 6को 6। अनि अर्को कुरा जो तपाईँले महिलाहरूलाई थाहा भएन भन्नुभयो, यहाँ हाम्रो यो कार्यालयमा प्रत्येक आमा समूहको डकुमेन्टहरू यहाँ दर्ता गरेर राखिएको छ।
दर्ता गरेर राखेको छ।
पोहोर सालको बजेट खै त हजुरले
नै अहिले
दर्ता छ नभएको होइन, तर त्यसको कार्यान्वयन र न्यायकरण हुनु पर्यो नि। त्यो दर्ता भएर के गर्ने, फाइलहरू तपाईँको बाकसमा राखेर दराजमा राखेर काम के छ? तर त्यसको कसरी मूल्याङ्कन त भयो, त्यो अनुसारले मूल्याङ्कन गर्नु पर्यो, त्यो अनुसारले कार्यान्वयन हुनु पर्यो।
मूल्याङ्कन गर्ने हो भने त्यो 6 लाख रुपियाँको एउटा घरमा भाग लगाउने भने 60 रुपियाँले भाग लगाउने।
होइन, हामीलाई घरको, यो घरको लागि भनेको छैन। एकजना जसरी हाम्रो समूहमा एकजना जो काम गर्ने छ, जसको आय स्रोत छैन, निम्न वर्गको छ, त्यसलाई उठाउन सक्छौँ कि सक्दैन? त्यो 6 महिना तालिम दियो भने कम्तीमा हाम्रो त्यो 6 लाखले 4जना महिलाको त उद्धार त होला नि, 4जना महिलाको त उद्धार होला।
हो, मैले बिहान एक दुईजना महिला तपाईँहरूको यो महिला समूहमा पनि के गर्नुहोस् भने, ल तपाईँहरू ल यहाँ के गर्न चाहनुहुन्छ, ल तपाईँ यहाँ दुई चारजना महिलाले के भन्नुहुन्थ्यो भने हामीलाई अगरबत्तीको ट्रेनिङ दिनु पर्यो भन्ने पनि यहाँ आउनु भएको थियो। अनि कतिपयले सिलाइ कटाइ गर्नु पर्यो भन्ने कुरा पनि आएको थियो। अनि
हामीले के भनेको छौँ सर, सिलाइ कटाइ अगरबत्ती 2 दिन बनाउँछन्, आज छोडिदिन्छन्। हामी कृषक समूह, हामी गाई बाख्रा पाल्छौँ, भैँसी पाल्छौँ, त्यसैमा समावेश गरी आफ्नो समूहलाई आफै बाँडेर कसरी उन्नत गर्न
हो
त्यसो हुन्छ कि अब कसैको
सक्छौँ त्यसमा हाम्रो समूहमा हालिदिनु।
तपाईँहरू
जनसङ्ख्या आधारमा हामीलाई बजेट बाँडफाँड गरिदिनु। हजुरले पोहोर सालको बजेट हजुरले म मिटिङ गर्छु म्याडम, अनि फोन गर्नु हाम्रो बजेट तालिम गरेर सिद्धिहाल्नु कब बनाइदिनु भयो त त्यो तालिम? हाम्रो बजेट खै त कहाँ छ? अहिले दिनु पर्यो अब।
अनि के भने अर्को कुरा के भयो दाइ, जसरी हामीले फरम भरे, फरम भर्दा फेरि टपरी पनि आएको थियो, ब्युटी पार्लर आएको थियो, ठिकै छ होइन।
हामी त
अब 40 वर्ष नागेकोलाई के अरे पढेको मान्छेलाई ब्युटी पार्लर जब स्कुलबाट वञ्चित भएका छन् त्यसलाई ब्युटी पार्लर सिकिन्छ होइन। अनि त्यसपछि सिलाइ पनि सिकिन्छ, टपरी पनि ठिकै हो, टपरी बनायो, तर तिनको सदुपयोग गर्न एकचोटि दियो त्यसलाई न वडाले हेऱ्यो न नगरपालिकाले हेर्छ, यहाँ बजेट दिन्छ तर कहाँ जान्छ, तर सम्बन्धित व्यक्तिसँग पुग्नु पर्यो त्यो चिज चाहिँ।
न उसले न आफ्ना क्षमताले सक्छ बिचरा।
तपाईँहरूले पनि छनौट यति तपाईँहरूलाई पनि पुरा जनताले हजुरहरूलाई त यसरी जसरी अहिले आएको छु त्यसरी हामीले तपाईँहरूलाई पनि चुनावमा यसरी सपोर्ट गरेर हजुरलाई यहाँ तपाईँलाई अधिकार दिलाया हो कि होइन भन्नु त हो।
हो मान्छु।
त्यही आधारमा तपाईँले पनि प्रत्येक समूहका यो प्रतिदिन दिँदैन, कुन्तीले कुन्तीका सदस्य भएर कुन्तीको तर्फ नदिनुहोस्, त्यो नेता भएर हामीलाई अरू जनता अरू टोलमा त छैन नि त, नेता नभए टोलमा पनि हेर्नु पर्यो।
हो ल तपाईँहरू ल यता सुन्नु,
बलबहादुर छ भने बलबहादुरकै टोलमा नदिनु, तपाईँ छ भने तपाईँकै टोलमा नलाउनुहोस्, सबैलाई सेरे छ भने सेरेकै टोलमा नदिनुहोस्।
तपाईँ यता सुन्नुहोस् न, तपाईँहरू भोलि तपाईँहरूको आमा समूहको टोलबाट तपाईँहरू के गर्ने भनेर निर्णय गरेर ल्याउनुहोस्।
कोही कृषि समूह छ, को आमा समूह छ, को बाख्रा समूह छ, कोही बङ्गुर छ होइन, चौधरी छन्, दलित छन्, धेरै छन् नि त। अब तिनीहरूलाई हामीले कसरी समावेश गर्ने भने तिनबाट छनौट गर्ने, तिनीहरू काम गर्न सक्छन् कि सक्दैनन्। त्यो अब त्यो बजेट प्रत्येक वर्ष आया हुन्छ महिलाको, तर कहिलेकाहीँ त्यो सियो धागोमा जान्छ त्यो बजेट, त्यो अर्थ आयो त आएन, त्यो खालि हाम्रो कर मात्र जाने भयो, पैसा मात्र लगानी हुन्छ।
बेरोजगारी भत्ता फारम भर्यो, भत्ता गर्दैन।
त्यसलाई तपाईँहरूले पनि नियन्त्रण गर्नु पर्यो नि भने यो हाम्रो त।
हामीले त अब तपाईँहरूले जो गर्छु भन्नुहुन्छ त्यसैमा खर्च गरेका छौँ। अब पोहोर साल परार साल अब तपाईँहरूले चुडा बनाउने भन्ने भयो, भन्ने नेतृत्वको उहाँ
पोहोर सालको बजेट फ्री लगाउनु भयो हजुरले। म मिटिङ गर्छु, म मिटिङ गर्छु अनि आउनु होला म्याडम भने बाटो
कसरी फ्रिज गयो? किन हामीले त कति नेतृत्व चलाएको थियो यहाँ, हामीले यहाँ कति नेता
जुन गाउँमा सदस्य बसेको छ त्यही गाउँमा हाम्रा गाउँमा नेता नयाँ गाउँमा केही छैन।
जनचेतनामूलक कार्यक्रम बनाएको थियो। अब यता सुन्नु, यो सबै यो यहाँ सुन्नुहोस् न, कुरा सुन्नुहोस्।
एकजना बोलो क्या।
तपाईँहरूको बासकोटा खैरानाको प्रत्येक घरधुरीको यो महिलाको 6 लाख रुपियाँले कुनै पनि त्यो मागपूर्ति हुन सक्दैन। तपाईँहरूले त्यही टोलबाट एकदमै पछाडि परेको वर्ग या चाहिँ निम्न आर्थिक स्थिति भएको वर्ग, त्यसलाई चाहिँ तपाईँ बङ्गुर पालन गर्ने या चाहिँ बाख्रा किन्ने या चाहिँ के गर्ने हो, त्यो टोलमा त्यही किसिमले बजेट हालिन्छ।
नै हामीहरूको माग पुरा त गर्दा
त्यो भनेर अब तपाईँहरूको त्यो
टोल टोलमा हालिदिने होइन, कृषि समूहमा हालिदिने,
समूहमा
समूहमा राख्ने त्यो व्यक्तिगत, यहाँ सुन्नु न, व्यक्तिगत हाल भने हामीले तपाईँहरूलाई व्यक्तिगत दिनु पर्यो भने पनि छैन हामीले।
हो, त्यो समूह भन्छ। तपाईँहरू निर्णय गरेर आउनु।
जयन्ती बहिनी एकछिन है भयो, उहाँले भन्नुभयो होइन 6 लाख मध्येभित्रको तपाईँ टोलबाट समिति गठन गरेर आउनुहोस्, तपाईँलाई हाल्छु भन्नुभएको छ होइन।
व्यक्तिगत त कोही पूर्ति गर्न सक्दैन र।
त्यो 6 लाख अस्ति नै निर्णय भएर 4 लाख माथि।
गएको छ, 2 लाख तल छ। बसन्तपुर बासकोटा खैराना भनेर धुप बनाउने भनेर 2 लाख छ। अनि 2 लाख हाटखोली र बान्नेगढा सिलाइ काटाइ भनेर छ।
2 लाख छैन, 1 लाख हो, 1 लाख हो भन्ने।
अनि तपाईँको 25-25 हजार चाहिँ फुलबस्ती 4 समूहलाई छ। अनि बाख्रा पालन भनेर त्यो पैसा गइसकेको छ। त्यो पैसा चाहिँ 2 लाख मात्र यहाँ रहेको पैसाले कार्यक्रम चल्ने हो कि होइन? त्यो पैसा अब बाँडिने हो कि? त्यो चाहिँ अस्ति म नभएको दिन म यहाँ थिएन, मेरो समस्या पऱ्यो, म धनगढी गएँ, 4 जनाले बसेर त्यो पैसा चाहिँ बाँडफाँड गरिसकेको छ। 4 लाख डाँगा गएको छ, 2 लाख तल छ। माथिको जनसङ्ख्या भनेको तपाईँको 750 जना हाराहारीमा महिला हुन्छ भने तल तपाईँको हाम्रो तल बसन्तपुर बास्कोटा खैरानाको 2500 उपभोक्ता हाम्रो निर्वाचित हुन्, यहाँका जुन जनता हुन् मत दिने, उनभित्रका चाहिँ 1400 हाम्रा 50 जना चाहिँ महिला छन्। 2/3 भएको महिलाको ठाउँ उहाँले 2 लाख हाल्नु भएको छ। जहाँ 700 छन् उहाँ चाहिँ 4 लाख हाल्नु भएको छ।
अनि त्यो भयो त अन्तर भयो, बराबर भयो।
म एउटा उहाँले लिखित के पठाउनु भएको छ भने महिला
मैले हालेको होइन दिदी, मैले हालेको होइन, त्यो नभन्नु।
एकछिन मलाई
बसन्तपुरको बाटो किन पिच भएन सर? भन्नु त सर, तपाईँ अध्यक्ष बसेको बाटो किन पिच भएन भन्नु त?
बसेर वार्ता गरेर कुराहरू सबैले बोलेर कहाँबाट कुरा हुने हो?
पास गरेको छ है।
बाहिरी तरिका मजाले शान्त तरिकाले बसेर
पास हुन्छ। त्यो निर्णय हेरौँ, फोटोकपी गरौँ होइन, सचिवजी यहीँ हुनुहुन्छ, ढोका खोलौँ, के छ पारदर्शी हेरौँ, त्यही पछि बोलौँ।
50 जना महिला सँगै बोलेर कहाँबाट हुने? यसमा छनौट गरेर 2-3 जना महिला बस्छ होइन।
अरू वर्ष उहाँले के भन्ने, दिदीले जान्ला है भनेर भन्ने छैन छैन।
6 लाख रुपियाँ वडाभरि भनेर हामीले छुट्याएको छौँ क्या महिलाको लागि।
उहाँको त्यो अहिले रजिस्टर हेर्दा हुन्छ 4 लाख माथि 2 लाख तल छ, 2 लाख धुप छ है, धुप बनाउने भनेर बास्कोटा खैराना बसन्तपुरको लागि छ।
नै होइन, अस्तिको डिसिजन त त्यो हो, 6 लाख त वडाभरिको हो नि त हामीले गरेको।
पहिला त भूगोल छ सर, मलाई पनि थाहा छ, एक नम्बरमा राखेको छु, सबै थाहा छ।
बजेटको कुरा पहिला हिँड्ने बाटो पिच गराउनु न, भोलि
तर यो महिला नेत्री म, दलितको अधिकार ईश्वरा नेपालीलाई छ, बलबहादुरलाई छ,
हामी चाहिँ
हाम्रा केटाकेटीहरू न गाडी आउँदा आवाज जाँदा पनि कति
म नभएको दिन
भोलि
हाम्रो बहुमत भयो, उनी नहुँदा पनि हामीले पास गर्यौँ।
आज के थियो भने
बहुमत भयो, त्यही भएर हामीले पास गर्यौँ।
हाम्रो विशेष समितिको संयोजक भएको हिसाबले मैले अहिले बैठक त्यत्तिकै छोडेर आएको छु।
पाइएन नि, महिला नेतृत्व त चाहियो नि, महिला नेतृत्व
मैले बैठक सिद्धिएको छैन, यो कार्यविधिहरू पास गर्नु छ। हाम्रो भोलि हिउँदे अधिवेशन छ, भोलि इनकेस भोलि सकियो भने हामी पर्सि बस्छौँ होइन, यदि भएन भने
6 लाख यही छ है।
सर, बसन्तपुरको पिच बाटोको बजेट कहाँ जानुभयो?
महिलाको विभिन्न शीर्षकमा हालेको एक नम्बरमा हालेर
कहाँ फाल्नुभयो तपाईँले?
के गरेको
वडाबाट पास गराएको।
बसन्तपुरको यो बाटोको पिच कहाँ फाल्नुभयो? बजेट भन्नु त, बजेट कहाँ फाल्नुभयो?
त्यो त टेन्डर भइसकेको छैन र सर? टेन्डर ए
कहिले हुन्छ? अर्को चुनावमा हुन्छ कि अर्को साल हुन्छ कि?
बाटो तपाईँको एक महिनाभित्र टेन्डर हुँदैछ, यो बाटो टेन्डर हुँदैछ एक महिनाभित्र।
बोल्नु भला रे, एकजना बोल्न दिएन।
अरे सबै समस्या जान्ला छ, जो मेन एजेन्डा हो त्यो विषयमा कुरा के सबै कुरा बोलेपछि एकजना मान्छेले कसरी प्रति उत्तर दिने? मजाले कुरा गर, सिस्टममा कुरा गर।
फेरि म बैठक बोलाउँछु होइन, सदस्यको टिम त्यो अस्ति गरेको निर्णय ल ठिक छ, चित्त बुझेन भने उहाँ हुनुहुन्न, ल ठिक छ, उहाँकै उपस्थितिमा फेरि म पुनः बैठक बोलाउँछु अनि त्यसपछि विनियोजन गर्छु।
ताले अस्तिको निर्णय बदर गर्ने भन्ने त भइगयो नि त।
त्यो अस्तिको निर्णयलाई बदर गर्छु। ल
अब
त्यही त तपाईँकै नेतृत्वमा
तपाईँरो कुरा भयो यहाँ सुन, के भने अध्यक्षजीले अस्तिको निर्णय म बदर गरेर पुनः गर्छु भन्यो, यहाँ ध्यान दिएन कुरामा।
त्यो बदर गरिदिन्छु, बदर भयो।
एक दिन त बदर हुन्छ भनेपछि
कि त उनको उपस्थितिमा गर्ने भन्यो त।
दिनदेखि यस्ता कार्यक्रम जुनसुकै आए पनि यस्तो नहोस् भन्नको लागि मात्र हामीले यो गरेका हौँ होइन। तपाईँहरूलाई अहिले बदर हुन्छ, अहिले बदर भोलि पुरानो निर्णय बदर हुन्छ।
बदर हुन्छ।
ल त्यो कुरा सुनाइदियो महिलालाई।
खबर एउटा तपाईँहरूले के गर्नु होला भने
तमरो ठिकै हो, महिलाका मागहरू हुन्, राम्रै कुरा हो, तर सबै
तपाईँहरूले प्रत्येक टोलमा के गर्ने भनेर त्यो समूहबाट
ल जाउँ जाउँ जाउँ।
तालालाई खोलाइदियो म्याडम, ओ म्याडम ताला खोलाइदियो, बदर भयो त। अब।
निर्णय चाहिँ टोलबाट प्रत्येक टोलबाट के गर्ने भन्ने निर्णय चाहिँ आएको
भइसक्यो। भिआइपी तल छ यहाँ।
हालिदियो।
ल।
एक महिनाभित्र टेन्डर हुँदैछ त, तपाईँ नगरपालिका गएर बुझ्नुहोस् न, कुरा गर्नुहुन्छ।
दाइ, यो कतिपयको गुनासो के छ भनेपछि यिनीहरू के भनिराख्नु भयो भने चुरुङ्गादेखि लिएर दिनानाथको घरसम्मको बाटो पिच हुने, जो आधा बाटो पिच भएको थियो नि, त्यो छोडेर अरू ठाउँ गयो, त्यो बाटो किन भएन भनेर पनि सोधिराख्नु भएको
पोल हालेको 10 वर्ष भएछ, अहिलेसम्म तार किन आएन भन्नु न पहिला।
पानी खानु यार, तपाईँ प्रेसर वाला मान्छे बाध्य।
तार दिन्छु न पोल हाल्नु भन्नु, तपाईँले पोल दिएको भए तार किन दिनु भएन भन्नु त? 3 वर्ष भयो, कहाँ 3 वर्ष, 10 वर्ष भयो पोल हालेको।
विद्युत तार तान्नको लागि गोदावरी नगरपालिकाको नगर
10 चोटि निवेदन दिइसके, 10 चोटि निवेदन
प्रमुखको संयोजकत्वमा उनले हो गर्ने त्यो तार तान्ने काम नगरपालिकाको
लाइट आइरहेछ,
पोल हालेको नगरपालिका नगर वडाले हालेको पोल, वडाले हालेको पोल फेरि कहाँ जाने हामीले, कहाँ जाने?
नगर। त्यही त तार तान्ने काम नगर प्रमुखको हुन्छ।
नगरपालिका भन्छ नगर वडामा जानु भन्नु।
होइन, नगर प्रमुख
मैले
धन्यवाद।
ल ताला खुल्यो। होइन, कसैको चाहिँ लोन चाहिँ चाहिएको
नमस्कार, म जनप्रतिनिधि, वडा जनप्रतिनिधि कृष्णा जोशी। महिलाको लागि छुट्याएको 6 लाख मध्ये हाम्रो माथिको डाँगातिर चाहिँ 4 लाख हाल्यो, अनि तल बास्कोटा बसन्तपुर खैराना 2 लाख। हाम्रो जनसङ्ख्याको आधारले भने हाम्रो माथि चाहिँ छ 1500 मतदाता, तल छ हाम्रो 2500। हामी 2/3 महिला भएको ठाउँमा चाहिँ हामीलाई हालेको 2 लाख मात्र भएको हुनाले चित्त नबुझिएर एकदमै हिंसा भयो भनेर हाम्रो महिला आक्रोश भएर चाहिँ वडा कार्यालय अनि हामीले ताला लाउन बाध्य भएका हुन्।
तपाईँले त बैठकमा विरोध गर्नुभयो।
त्यही त तपाईँले उहाँले भने जस्तो बैठकमा किन विरोध गर्नु भएन? किनकि तपाईँ पनि वडा सदस्य जनप्रतिनिधि होइन, तपाईँलाई बोलाएको छैन।
मलाई बोलाइएन। त्यो दिन बोलाएको थियो, म धनगढी गएँ, बिमारी भएर सन्चो थिएन, मेरो फुर्सद छैन, भोलि आउँछु भन्दा दोस्रो दिन बिहान आएँ। आएपछि के हिजोको निर्णय के भयो मलाई देखाउनु भनेपछि सचिव साहबले चाहिँ खेसरामा लेखेर यो यो हामीले गरेका छौँ भनेर देखाउनु भयो। मलाई रजिस्टर देखाइएन। अनि त्यही रजिस्टरको अगाडिको मिति हालेर अहिलेसम्म ती बुँदाहरू परिवर्तन गर्ने भनेर चाहिँ अस्ति बोलाइयो। बोलाएपछि के गर्नुभयो तपाईँले भनेपछि नै हामीले यो यो गरेका छौँ भनेर देखायो। देखाएपछि मेरो सहमति छैन भनेर म गएँ। उहाँले चाहिँ अब हामी पास गर्छौँ, हाम्रो बहुमतले भयो भन्नुभयो कि। त्यो भएर अनि महिलाहरूलाई पनि 6 लाखको चाहिँ यस्तो भएको छ भने दिदीबहिनी सोध्न आए। सोधेपछि चाहिँ तल 2 लाख छ, माथि 4 लाख छ। परिषदबाट पनि तपाईँको 4 लाख भनिएको थियो, तर 5 लाख ढाका बुनाइमा निरन्तरता भनेर गएको छ।
हिजो भन्नुभयो त, अनि हिजोको काम पो
त्यो सहित 9 लाख छ कि माथि, तल चाहिँ 2 लाख छ। अनि चित्त नबुझ्दो भएर चाहिँ हामीले महिलाहरू दिदीबहिनी सबै आएर त्यो महिलाको अनि हामीले छुट्याएका छौँ महिला सिलाइ काटाइ बुनाइ ब्युटी पार्लर मन्टेसोरी तथा टपरी बुनाइ भनेर राखेका छौँ।
के शीर्षकको बजेट भन्नुभयो? कति कति छुट्याउनु भएको भन्नुभयो?
महिलाको 6 लाख।
6 लाख।
हजुर,
1 लाख एकल महिलालाई हो,
1 लाख त्यो छुट्टै हो।
त्यो अलग हो।
हजुर, ज्येष्ठ नागरिकको 1 लाख, एकल महिलाको 1 लाख त्यो छुट्टै हो। महिलाको लागि भनेको 6 लाख मात्र हो। 6 लाख मध्ये 2/3 भएको ठाउँमा 2 लाख आयो।
जहाँ हाम्रो 700 महिला छन् त्यहाँ चाहिँ 4 लाख गएको हुनाले
यो 2 लाखमा चाहिँ तल्लोमा के के कार्यक्रम हो?
धुप भनेर राखिएको।
धुप तालिम कति महिना?
महिना पनि छैन, महिलाको माग पनि छैन। उहाँले आफ्नो सर्टकटमा उहाँले चाहिँ त्यत्तिकै धुप भनेर राखिएको छ।
माथि कहाँ कहाँ छोडेको? 4 लाख कहाँ दिएको भन्नुभयो?
4 लाख हजुरको हाटखोली बान्नेगढा अनि फुलबस्ती गोदावरी
बुढी तोला पनि
त्यसमा चाहिँ के के तालिम
बुढेतोला पनि हजुरको बाख्रा पालन हाटखोली चाहिँ राखेको छ सिलाइ कटाइ भनेर, अनि बुढेतोला गोदावरी बाख्रा पालन, भ्याक्ते पानी के लोसार पानी फुलबस्ती भनेर 25-25 हजार के के आमा समूह, भगवती आमा समूह, सरस्वती आमा समूह भनेर त्यत्तिकै छुटेको छ अनुमानित।
तपाईँ हुनुहुन्थेन त्यो बनाएको त?
नै म थिएन, म नभएको बेला बनाए, दोस्रो दिनमा आएपछि रजिस्टर देखाउनु भएन।
अनि अहिले के कुरा भयो त? वडा अध्यक्षज्यू आउनु भएको थियो, उहाँसँग तपाईँले ताला खुल्नुभयो
उहाँले चाहिँ अब भोलि फुर्सद छैन, पर्सि आउँछु, तपाईँ सबैलाई बोलाएर तपाईँले जे भन्नुहुन्छ त्यो 6 लाख म समावेश गरेर बाँड्छु तपाईँको माग अनुसार भनेर भन्नुभयो।
भन्ने कुरामा चाहिँ ताला खुल्यो अहिले त्यो पहिलाको निर्णय के हुन्छ त?
ताला हजुर
पहिलेको निर्णय लागु नहुने
अब बजार हुन्छ या हुँदैन त्यो भन्न त म सक्दिनँ। अब यहाँको दिदी बहिनीले अब ठिक छ, हामी त्यो 2 लाखमा सहमत छौँ अध्यक्ष साहब भनेपछि पनि ठिकै छ होइन, उहाँले हामी बराबर लिने हो भने पनि ठिकै छ। उहाँको अनुसार नै म होइन, मेरो दिदी बहिनीहरूले नै गरेका हुन्। म एउटा जनप्रतिनिधिको नाताले महिलाको हैसियतले चाहिँ म उहाँसँग अगाडि आइदिएको मात्रै हो। उहाँले बोलाएपछि आएको हो। त्यसपछि बलबहादुर भाइ आउनुभयो, सचिवजी यहीँ हुनुहुन्थ्यो, उहाँले बाध्य भएर चाहिँ सटर तानेर ताला लगाउनु भयो। उहाँ चाहिँ हामी पुगेको बेला उहाँ पुग्न पुग्दै उहाँले भन्दै बलबहादुर भाइ र अध्यक्षजी चाहिँ यहाँबाट नसुनेर निस्नु भयो अरे। त्यही भएर महिला झन् आक्रोशित भएर हामी किन छोड्ने, ल चापी लगाउने भनेर चाहिँ लगायो।
खास एजेन्डा भने तपाईँहरूको महिला समिति आएको चाहिँ आफ्ना
हजुर हजुर, त्यति नै हो। नम्बरबाट पनि उतै
आशावादी हुनुहुन्छ क्या अब?
जनसङ्ख्याको हिसाबले चाहिँ बाँडफाँड भएन भन्ने
बाँडफाँड हुनु
भएन,
मात्रै हो, अरू चाहिँ
जनसङ्ख्या हिसाबले बाँडफाँड भएन, जनता बढी ठाउँमा कम पैसा भयो।
आगामी मिटिङमा होला जस्तो लाग्छ त अब?
एरिया त्यो तल्लो एरिया मात्रै हो।
कमरेड निकाल।
अवश्य हुन्छ। भएन भने हजुर
फेरि बहुमत आयो भने के गर्नुहुन्छ? फेरि बहुमतले उतैपट्टि पल्टायो भने के गर्नुहुन्छ?
बहुमतले उतै पल्टायो भने हामी यहाँ लागेको एक तालाको डबल ताला लाउने छौँ र सिधै गएर हाम्रो उपमेयर रत्न कणायतको कोठा गएर 3 ताला लगाएर चाहिँ आफ्नो न्यायको लागि हाम्रो गएर उहाँसँग भनेर
तर नगरपालिकासम्म जानेछौँ हामी। हाम्रो महिलाको कार्यक्रममा होइन, सबैमा वडाले यस्तै पक्षपात गरिरहेछ के।
हामी उतै गएर हामी यो छिनापिना चाहिँ यहाँ गर्दैनौँ, सिधा उपमेयरसँगै गएर हामी उहाँसँगै माग्छौँ। हाम्रो न्याय चाहिँ रत्ना म्याडमले दिनुहुन्छ, उपमेयर साहबले, हामी उतै जान्छौँ।
हस् धन्यवाद।
यो दलित।